अब हामीलाई एकदमै धेरै खुसी लागेको छ।
दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक, सेयर र सब्सक्राइब गरिदिन नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशमा भएको राजनीतिक रस्साकसी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफ्ना आशे र पासेहरूले धोई पखाली गर्न थालेको खबरबारे महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। कुन कुन नेताले बचाउ गरे, कुन कुन नेताले केपी शर्मा ओलीलाई निकाल्नुपर्ने आवाज उठाए त यसबारे पनि महत्त्वपूर्ण समाचार छ। 40-50 हजार जनाको मतान्तरलाई फसाइएको भनेर व्याख्या गर्नु जनताको विवेकको अपमान गर्नु भएको भन्दै नेकपा एमालेकै नेता सुरेन्द्र पाण्डेले एमाले विरुद्ध, ओली विरुद्ध यति बेला निकै ठुलो दर्शक महानुभावहरू आवाज उठाएका छन्। यसबारे महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। एक हप्तामै बन्दैछ बालेन्द्र शाह सरकार। सत्ताकै कारण, सत्ता कुर्सीकै लोभकै कारण मधेस केन्द्रित दलहरूको पत्ता साफ भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक आज बस्दै बालेनलाई सांसदीय दलको नेता बनाउने र प्रधानमन्त्री घोषणा गर्ने बारे निकै ठुलो खबर आउनेछ। यसबारे पनि महत्त्वपूर्ण खबर छ। गगन कुमार थापाको हरिबिजोग छ। यता 25 सिटमा खुम्चिएको नेकपा एमाले भद्रगोल स्थितिमा छ। समग्र परिणामको वस्तुनिष्ठ, गहन र निर्मम समीक्षा हुनैपर्ने एमालेका नेता प्रदीप ग्यावालीको भनाइ छ। नियुक्त नहुँदै बालेन्द्र शाहले बनाए प्रधानमन्त्रीको इमेल, किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, एमालेको समीक्षा, भदौ 23 र 24 को घटनाप्रति नेतृत्व विरुद्धको गलत भाष्यले हाम्रो पराजित भयो हो कि दर्शक महानुभावहरू जनताले पराजित गरे, यसबारे विशेष रिपोर्ट छ। एमालेको निष्कर्ष काम र जनता समक्ष काम जनता समक्ष पुर्याउन नसक्दा पार्टी पराजित भयो। ग्यास कहाँ कहाँ कमी छ, कुन कुन ठाउँमा कालोबजारी छ, यसबारे पनि विशेष रिपोर्ट छ। चैत 10 गतेभित्र रासपा सरकार बन्ने छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको महत्त्वपूर्ण खबरतर्फ लागौँ।
दर्शक महानुभावहरू,
प्रधानमन्त्री सुशीला कार्की नेपाली कांग्रेसका सभापति गगन कुमार थापा प्रतिनिधि सभा चुनावमा पराजित भएकोमा 3 छक परेकी छन्। निर्वाचनमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पराजित हुने लागेको भए तापनि थापा भने जित्ने जस्तो आफूलाई लागेको उनको निकटहरूलाई उनले बताएको बताइएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा केही सम्पादकहरूसँगको संक्षिप्त भेटघाटमा समेत कार्कीले आफ्नो विश्लेषण सुनाइन्। त्यसपछि प्रधानमन्त्री सचिवालय टिम र आफू निकटहरूलाई पनि प्रधानमन्त्री कार्कीले काङ्ग्रेस सभापति गगन थापा पराजय होलान् जस्तो आफूलाई नलागेको सुनाएकी थिइन्। गगन त हार्नु नपर्ने हो, निकै मेहनत गरेको देखिन्थ्यो, तर मतदाताले व्यक्ति नै हेरेनन्, खुरु खुरु घन्टीलाई भोट हालेछन्। भेटमा उनले सम्पादकहरूसँग गुनासोको प्रसङ्ग राख्दै बालुवाटार स्रोतले भनेको हो। केही सीमित सम्पादकहरू मात्र बालुवाटारमा बोलाइएको थियो। त्यहाँ प्रधानमन्त्रीका सचिवालय सदस्य समेत थिए। नेकपा एमाले अध्यक्ष ओलीलाई भने आफूले पनि तपाई झापा 5बाट जित्नुहुन्छ भनेर पहिले नै भनेको पनि उनले बताएको प्रसङ्ग उठेको थियो। माहौल हेर्दै जाँदा त्यहाँ ओलीले जित्लान् जस्तो लागेको, तपाईँले जित्नुहुन्छ भनेर मैले ओलीलाई भनेको थिएँ। ओलीले पनि आफूले जित्छु नै भनेका थिए, तर बालेनले जिते। उनी राम्रा मान्छे हुन्, जितेर आएका छन्, अब सबैले सहयोग गर्नुपर्दछ। प्रधानमन्त्री सुशीला कार्कीको ब्रिफिङ उद्धृत गर्दै सचिवालयका एक सदस्यले जानकारी दिए। ओली आफू जित्नेमा ढुक्क नबनाइएको भए चुनावमा सजिलै सहभागी हुन तयार नभएको पनि त्यस क्रममा जानकारी गराइएको थियो। स्रोतका अनुसार झापा 5बाट नेपाली सेना र प्रहरीको गोप्य रिपोर्टमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह कम्तीमा 50,000 मतसहित विजयी हुने उल्लेख गरिएको थियो र त्यो रिपोर्ट प्रधानमन्त्री कार्की समक्ष चुनावको मिति फागुन 21 भन्दा एक साता अघि नै बुझाइएको थियो। तर केपी शर्मा ओलीलाई भने फरक विवरण सुनाइएको थियो। दर्शक महानुभावहरू, आफू हार्ने चुनावमा ओली कसरी सहभागी भए भन्ने सम्पादकहरूको जिज्ञासामा प्रधानमन्त्री कार्कीले भनेकी थिइन्, ओलीलाई हार्दैछौ भने त कसरी चुनाव हुन सक्थ्यो र जित्दै हुनुहुन्छ भनेर नै भनेर रिपोर्ट गरियो नि, तर बालेन राम्रा छन्, उनले राम्रो काम गर्न सक्छन्, प्रधानमन्त्री कार्कीको भनाइ छ। झन्डै 2 घण्टाको बसाइमा कार्कीले सर्लाही 4बाट भने काङ्ग्रेस गगन थापाको पराजय आफूले नसोचेको र परिणामले छक्क पारेको सुनाएकी थिइन्। चुनावका बेला समेत उनले काङ्ग्रेस सभापति गगन थापा भने 5,000 मतले जित्ने आफूलाई लागेको निकटहरूलाई सुनाउँदै आएकी थिइन्।
दर्शक महानुभावहरू, यसैबीच नेकपा एमालेका केही शीर्ष नेताहरू सुध्रिए तापनि केपी शर्मा ओली लगायत र उनका पासे पासेका नेताहरू सुध्रिने छाँटका देखाएका छैनन्। 50-50, 40 हजारको मतान्तरलाई जनताले फसाए भनेर व्याख्या गर्नु जनताको विवेकको अपमान भएको नेता सुरेन्द्र पाण्डेले बताएका छन्। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले ठूलो मतान्तरको हारलाई फसाइएको भनेर व्याख्या गर्नु नेकपा एमाले जनताको विवेकको अपमान गर्ने हुने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा आफ्नो धारणा सार्वजनिक गर्दै उनले जनताले मतपत्र मार्फत स्पष्ट सन्देश दिइसकेपछि पनि त्यसलाई स्वीकार गर्न नसक्नु नेतृत्वको कमजोरी भएको उल्लेख गरेका छन्। उनले जनताले मतपत्रबाटै अस्वीकार गरेको कठोर फैसला सुनाइरहेको अवस्थामा आफ्नै कार्यकर्ताले सत्य बोलेको आधारमा कारबाहीको धम्की दिनु बुद्धिमानी नहुने बताएका छन्। यति ठूलो नैतिक पराजयपछि अरूलाई कारबाही गर्ने नैतिक आधार नेतृत्वसँग कति बाँकी छ भन्ने प्रश्नले समेत उनले उठाएका छन्। सुरेन्द्र पाण्डेले नेकपा एमालेको पूर्ण संरचना र कार्यशैली रिसेट गर्नुपर्ने समय आइसकेको बताएका छन्। उनका अनुसार यस्तो गम्भीर अवस्थामा पनि सबै ठिक थियो, हामीलाई फसाइयो भन्ने निष्कर्ष निकाल्नु आफैलाई धोका दिनु जस्तो भएको बताएका छन्। उनले अन्तर्घात भए पनि त्यसले सीमित मत मात्र तलमाथि हुन सक्ने तर देखिएको 40-50 हजारको मतान्तरलाई फसाइएको भनेर व्याख्या गर्नु जनताको विवेकको अपमान हुने बताएका छन्। यो कुनै षड्यन्त्र होइन, यो एमालेको वर्तमान सञ्चालन पद्धति र हटलाई जनताले पूर्ण रूपमा रिजेक्ट गरेको सन्देश हो, उनले उल्लेख गरेका छन्। अब पनि पार्टीले आफ्नो तरिका परिवर्तन गर्न नसके र अरू सफल होलान् र फेरि हाम्रो पालो आउला, असफल होलान् र फेरि हाम्रो पालो आउला भन्ने सोचमै अल्झिरहे त्यसले पार्टी र देश दुवैका लागि घातक हुने समेत उनले चेतावनी दिएका छन्। यता भने दर्शक महानुभाव, भदौ 23 र 24 गतेको आन्दोलनले जनतामाझ नराम्रा कुरा सुनाएर हामीलाई पराजित गरेको भन्दै नेकपा एमाले बताएको छ। एमाले समीक्षाको बैठकमै 23 र 24 गते भदौको घटनाप्रति नेतृत्व विरुद्धको गलत भाष्यले हामी पराजित र हाम्रो विपरीत जनमत गयो भनेर निष्कर्ष अचम्मको निकालेको छ। काम जनता समक्ष पुर्याउन नसक्दा पार्टी पराजित भएको लगायतका अन्टन सन्टन केपी शर्मा ओली एन्ड गुटले दर्शक महानुभावहरू यस्तो निष्कर्ष निकालेको छ। यसबारे के भन्नुहुन्छ दर्शक महानुभावहरू? यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले आफ्नो आधिकारिक फेसबुक पेजमा प्रधानमन्त्रीको इमेल समावेश गरेका छन्। आधिकारिक रूपमा प्रधानमन्त्री नियुक्त नहुँदै उनले balen4pmnepal@gmail.com नामको इमेल सार्वजनिक गरेको र सामाजिक सञ्जालमा उनले राखेको देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सुविधाजनक बहुमत ल्याएसँगै बालेन्द्र शाह बालेन नेपालको प्रधानमन्त्री बन्ने तयारीमा छन्। सो पार्टीले विधान संशोधन गरेर नै बालेन्द्र शाहलाई संसदीय दलको नेता चुन्दैछ। निर्वाचन आयोगको पूर्ण नतिजा सार्वजनिक भइसकेकाले छिट्टै अब नयाँ सरकार गठन हुन गइरहेको छ। रासपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह मन्त्री छनौटमा व्यस्त रहेका छन्। यसैबीच दर्शक महानुभावहरू, चुनावमा लाज मर्दो तरिकाले हारेपछि एमालेका नेता महेश बस्नेतले अब फेरि जितेका नेताहरू विरुद्ध खैरो खन्न लागेका छन्। जित्ने साथीको अत्तो पत्तो छैन, जनता काम लिएर म कहाँ आइरहेका छन् भन्दै महेश बस्नेतले बताएका छन्। बस्नेतले अहिले पराजित हुँदा पनि जनता काम लिएर म कहाँ नै आइरहेका छन्। तर दर्शक महानुभावहरू, उनका विरोधीहरूले भने केही आसेपासेहरू जनताको काम लिएर आएको भन्दै देखाएको भन्दै उनले दर्शक महानुभावहरू विरोध गरेका छन्। नेकपा एमालेका सचिव समेत रहेका महेश बस्नेतले आफूलाई चुनावी जित हारले धेरै फरक नपर्ने बताएका छन्। चुनाव अघि बाघ झैँ गर्जिएका र तुच्छ बोल्ने नेता फेरि दर्शक महानुभावहरू आफ्नो कुरालाई फेरेका छन्। शनिबार पत्रकारहरूसँग कुराकानी गर्दै बस्नेतले आफू चुनाव जित्छु भनेर एमालेमा नलागेको भन्दै अचम्मको अभिव्यक्ति दिएका छन्। यसैबीच निर्वाचनमा म हार र जितलाई धेरै असामान्य ढङ्गले हेर्दिन, सचिव बस्नेतले भने। 2054मा आफू गाउँ विकास समितिको अध्यक्ष उठ्दा।